नेपालको कोशी प्रदेश अन्तर्गत पर्ने सोलुखुम्बु जिल्लाको दक्षिण पश्चिम दिशामा अवस्थित लिखुपिके गाउँपालिका नेपालको एक हिमाली गाउँपालिका हो। साबिकको चौलाखर्क गाउँ विकास समितिका ओडाहरू 1, 2, 3 र 4 को संयोजनबाट लिखुपिके गाउँपालिका ओडा नम्बर 4 निर्माण गरिएको हो। 553 वर्ग किलोमिटर कुल क्षेत्रफल रहेको यस ओडाको पूर्वमा यसै गाउँपालिकाको ओडा नम्बर 1, पश्चिममा उमाकुण्डा गाउँपालिका, त्यसैगरी उत्तर दिशामा ओडा नम्बर 5 र दक्षिण दिशामा ओडा नम्बर 3 रहेको छ। यस ओडाको ओडा कार्यालय डुडामा रहेको छ। यस ओडाका जनप्रतिनिधि, कर्मचारी सबैको सक्रियताले ओडामा धेरै विकास निर्माणका कामहरू अगाडि बढिरहेका छन्। यस ओडामा 2080/81 मा गाउँपालिकाबाट छुटिएको बजेटबाट साना ठुला गरी 17वटा आयोजनाहरू सम्पन्न भएका छन्।
सिधा प्रेस अनलाइनमा काम गर्नुहुने मिन सरलाई म यो आर्थिक वर्ष 80/81 को बजेट कार्यक्रम र हाम्रो वडामा चलेका योजनाहरूको बारेमा म संक्षिप्तमा यहाँहरूसँग गफ गर्नेछु। विशेष गरी लिखुपिके गाउँपालिका वार्ड नम्बर 4 चाहिँ लिखुपिके गाउँपालिकाको कार्यालयबाट केही नजिकै हिजोको साबिकको चौलाखर्क गाविस वा को टोल नम्बर 1, 2, 3 र 4 मिलेर वडा नम्बर 4 स्थापित भयो। अघिल्लो कार्यकालमा पनि म आफै पनि वडा अध्यक्ष हुँ र हाम्रा केही अधुरा योजनाहरू, महत्त्वपूर्ण योजनाहरूलाई पुरा गर्दै यो आर्थिक वर्ष 80/81 को बजेटमा हामीले केही हाम्रा योजनाहरू चाहिँ 35 लाखका हाम्रो वडाले पाएको सिलिङ अन्तर्गतका 17वटा कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ र त्यो कार्यक्रम चाहिँ हामीले सबै कार्यक्रमहरू हाम्रो वैशाख मसान्तभित्र पुरा गर्ने गरी हामीले काम गर्दा गर्दै पनि अब एउटा कार्यक्रम चाहिँ हाम्रो असारको पहिलो हप्ता मात्रै समापन भयो, नभए हामीले सबै कार्यक्रमहरू वैशाख मसान्तभित्रै सम्पन्न गऱ्यौँ। जसमध्ये हामीलाई अलिक ठुला योजना भनेका दुईवटा योजना थिए। पहिरो खोला उपचाङ सडक स्तरोन्नति र ग्याबिनवाल भन्ने थियो, यो 4.5 लाखको हो भने अर्को त्यसै गरी राधाकृष्ण मन्दिर धर्मशाला निर्माण भन्नेमा चाहिँ हामीले त्यो पनि 4.5 लाखकै थियो। यी दुईवटा योजनाहरू हामीले अलि बेलैमा हामीले माघतिरै हामीले सम्पन्न गऱ्यौँ। माघ र फागुनतिरै हामीले पहिलो चौमासीतिरै हामीले धेरैवटा कार्यक्रम सुरुवात गर्दै जाँदा हामीले जनसेवा आविको छेउमा हामीले एउटा सरस्वती मन्दिर र त्यहाँ फर्निचरको पनि व्यवस्थापन गर्नुपर्ने एउटा 3 लाखको कार्यक्रम थियो भने अर्को प्रधानमन्त्री रोजगारसँग साझेदारी कार्यक्रम हाम्रो चाहिँ विशेष गरी एउटा बाटो हामीले यो लिखुपिके गाउँपालिकाको कार्यालयबाट सिधै आउने बाटो हाम्रो त्यसलाई चाहिँ हामीले विशेष गरी खाप्टेलबाट किन्जासम्म आउने बाटोलाई चाहिँ सबै बाटो करिब हाम्रो 3.5 किलोमिटर छ। त्यो बाटो चाहिँ हाम्रो करिब करिब सबै नै अब हाम्रो ढुङ्गा लगाइसकेको, जसलाई हामी सोलिङ भन्छौँ हामी, त्यो सोलिङ र नालीसहितको सोलिङ निर्माण गर्ने क्रममा हाम्रो यो वर्ष हामीले सबै पुरा गरिसकेको र अहिले यो बर्खाको समय भए पनि हामीले काम चाहिँ हिउँदैमै सकेको हुनाले त्यो सबैभन्दा उत्कृष्ट काम रोजगारबाटै सुरुवात भएको त्यो हामीले त्यसमा साझेदारीको रूपमा हामीले 4 लाख बजेटको सञ्चालन गरेका थियौँ भने सरस्वती आधारभूत विद्यालय र सिंहसेदेव आधारभूत विद्यालय हाम्रा विद्यालयहरू पनि छन्, तिनलाई भौतिक रूपमा हामीले सहयोग गर्नुपर्ने अनि त्यसै गरी शैक्षिक कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्नुपर्ने क्रममा हामीले दुईटा विद्यालयलाई हामीले विशेष गरी सरस्वती आधारभूत विद्यालय खेल मैदान र इसिडी व्यवस्थापनमा 3 लाख अनि त्यसै गरी सिंहसेती देवी आधारभूत विद्यालयमा चाहिँ हामीले 2 लाखको कक्षा कोठा र इसिडी व्यवस्थापन भने इसिडीको कक्षा कोठा निर्माण र व्यवस्थापन सँगसँगै गरेर हामीले त्यहाँ चाहिँ अलिक थोरै बच्चाहरू भएको हुनाले हामीले एउटा इसिडी अनिवार्य राम्रो बनाउनुपर्छ भन्ने हिसाबले लागेकोले शैक्षिक सुधारमै हामीले त्यो 2 लाख र अन्य कार्यक्रमहरू चाहिँ हामीले गोरेटा बाटाहरू पनि हाम्रा धेरै बाटाहरू चाहिँ बनिसके, तर हामीले गोरेटो बाटोहरूलाई चाहिँ व्यवस्थित बनाउने क्रममा प्रत्येक टोलको एक एकवटा चाहिँ नमुना गोरेटो बाटो बनाउने उद्देश्यले हामीले दोछिम फोती गोरेटो बाटो एउटा बनायौँ। त्यसै गरी अर्को हामीले ठुलढुङ्गा खामदिङ जाने गोरेटो बाटो सुरुवातदेखि लिखु खोलाबाट खामदिङसम्म जाने बाटो हामीले निर्माण गरिसकेका छौँ। उपचाङ कुलडाँडा गोरेटो बाटो हामीले विशेष गरी तादिङको लामा पुलबाट अहिले हामीले कुलडाँडाको छेउसम्म हामीले चाहिँ त्यो चाहिँ सिँढी लगाएर बनाइसक्यौँ। त्यसलाई निरन्तर दिने काममा हामी लागिरहेका थियौँ र यो वर्षबाट हामी यो गोरेटो बाटोलाई हामी धेरै प्रयोग गर्दैनौँ भन्ने गरी अब फेरि अरू योजनाहरूको हामीले कार्यक्रम बनाएका छौँ भने हामीले लेलपु माझगाउँ गोरेटो बाटो निर्माण गऱ्यौँ। चारवटा वडामा एक एकवटा हामीले नमुना बाटो बनाएपछि अरू चाहिँ समुदायबाटै आधारित मान्छेहरू बसेर साना साना बाटोहरू बनाउनेछन्, एक एकवटा नमुना बाटो वडाले बनाउने भनेर हामीले कृषिमा अनि त्यसै गरी महिला विकासमा, बालबालिका खेलकुद कार्यक्रममा पनि हाम्रो लगानी छ। थोर थोरै बजेट भए पनि हामी लगानी गर्ने गऱ्यौँ र त्यसै गरी हाम्रो कोशी प्रदेश अन्तर्गतको कार्यक्रम पनि हाम्रो यस वडामा एउटा कार्यक्रम चाहिँ हाम्रो मोटरेबल पुलको डिपिआर थियो, 20 लाखको योजना थियो र त्यो चाहिँ त्यही कार्यालयले नै डिपिआर गर्यो भने अब अर्को चाहिँ हाम्रो विशेष गरी लिखुपिके 3 को काफ्ले चौरको जोगी डाँडा हुँदै लेलपु कुणार सडक भनेर हाम्रो 30 लाख पैसा प्रदेश सरकारबाट लागू भएको थियो भने गाउँपालिकाको नमुना कार्यक्रमको रूपमा चाहिँ सबभन्दा ठुलो बजेट भनेको हाम्रो चाहिँ अब यो श्री जनसेवा आधारभूत विद्यालय बौद्ध छेउको वाल निर्माण 8 लाखको थियो भने त्यसै गरी अरू चाहिँ ठुला योजना जनसेवा आविको छेउको वाललाई चाहिँ हामीले सबैभन्दा ठुलो योजना 8 लाखको योजना हो। यो गत आर्थिक वर्ष 80-81 मा चालु आर्थिक वर्ष भनौँ, अब नयाँ आर्थिक वर्ष पनि सुरु हुन लागेको हुनाले आर्थिक वर्ष 80-81 को बजेटमा चाहिँ हामीले सबभन्दा ठुलो योजना चलेको स्थानीय तहबाट 8 लाखको, त्यो चाहिँ हाम्रो बौद्ध छेउमा चाहिँ माथिल्लोपट्टि बौद्ध र स्कुलले पनि त्यहाँ भेटेको र तल्लोपट्टि अलिकति साँघुरो ठाउँ भएको हुनाले हामीले चाहिँ त्यो चाहिँ मेसिनरी वाल निर्माण गऱ्यौँ र हामीले त्यो काम गर्ने क्रममा अहिले यो बर्खाको समयमा छौँ, हामी अत्यन्तै अप्ठ्यारो बेलामा छौँ। धेरै बाटोहरू पहिरोले अहिले अलि बढी पानी भएको हुनाले पहिरो धेरै ठाउँमा गइसकेको छ। हामीले त्यसलाई व्यवस्थापन गर्ने क्रममा पनि हामी लागिरहेका छौँ। अहिले लिखुपिके गाउँपालिका वार्ड नम्बर 4 को हिसाबले चाहिँ तत्कालको अवस्थामा चाहिँ हाम्रो बजेट चाहिँ लिखुपिके गाउँपालिकाले 25 लाख सिलिङ दिएको छ यो आर्थिक वर्षको हिसाबले। त्यसमा पनि हामीले महत्त्वपूर्ण योजनाहरूलाई चाहिँ निरन्तर दिने र केही केही योजनाहरू चाहिँ हामीले अलि बढी चाहिँ महत्त्वाकांक्षी चाहिँ छ, तर बजेटले स्थायित्व दिने खालका कार्यक्रम पनि गाउँपालिकालाई पनि दिएको छ। सरदर अहिले मेरोमा चाहिँ 40 लाखको योजना चाहिँ लिखुपिके गाउँपालिकाले हाम्रोमा 25 लाख र 17 लाख 50 हजारको योजना लिखुपिके गाउँपालिकाले यस वडामा प्राप्त भएको छ। यी योजनाहरू सबै सम्पन्न भइसकेका र हामीले त्यो चाहिँ वडाको हिसाबले पनि र गाउँपालिका हिसाबले पनि लिखुपिके गाउँपालिका वार्ड नम्बर 4 मा नै गाउँपालिकाका सबै योजनाहरूलाई सार्वजनिकरण गर्ने क्रममा सार्वजनिक सुनाइसहित भइसकेको हुनाले र हामीले हाम्रा पनि केही केही आयोजनाहरू चाहिँ सम्पन्न भइसकेका र तिनलाई चाहिँ सार्वजनिक सुनाइ सबै टोल टोलमा भइसकेको र हाम्रो पनि सार्वजनिक सुनाइको क्रममा चाहिँ अब यो 25 गते सार्वजनिक सुनाइ गर्ने अभियानमा हामी थियौँ। तर योभन्दा अगाडि नै गाउँपालिकाले सबै वडाहरूको सार्वजनिक सुनाइ एकैचोटि गर्ने, लिखुपिके गाउँपालिकाको कार्यालयमै गर्ने भन्ने खालको भएको हुनाले अब हाम्रो चाहिँ यो असारको 30 गते हाम्रो वडाबाट चलेका सबै गतिविधिहरू पनि लिखुपिके गाउँपालिकाको कार्यालयमा नै हुने र हाम्रो केही अगाडि पनि यही वडामा भएको हुनाले र हामी गाउँपालिकामै हरेक विवरणहरू दिनेछौँ। र अहिले तत्काल चाहिँ हाम्रो लिखुपिके गाउँपालिकामा रहेका सडकहरू प्राय सबै नै हामीले ढुङ्गा एक चरण सोलिङ गर्ने काम सकिसकेका छौँ। अब अलिक केही केही ठाउँहरू बाँकी छन्, हामीले भित्ते वालहरू भयो, ग्याबिन जालीहरू भयो, अनि त्यसै गरी मेसिनरी वालहरू भयो गर्न बाँकी छ। र अन्य हामीले कृषिमा धेरै लगानी गरेका छैनौँ र कृषिमा पनि हामीले चिया नर्सरीका कार्यक्रमहरू चलाइराखेका छौँ, अनि महिलाहरूलाई करेसाबारी खेतीको कार्यक्रमहरू चलाइराखेका छौँ, अनि युवाहरूलाई खेलकुदको कार्यक्रममा जोडेका छौँ र कृषिमा निर्भर भएको यो लिखुपिके गाउँपालिका 4 मध्येको अहिले चाहिँ हामी सहकारी मार्फत नै कृषिमा अलि बढी मान्छे लगाउने भन्ने गरी हामीले चाहिँ चियाको रूपमा चाहिँ प्रवर्धन गर्दैछौँ र केही चाहिँ लिखुपिके गाउँपालिकाले पनि लगानी गरेको छ। र अब चाहिँ हामीले चाहिँ यो लिखुपिके गाउँपालिकामा किबी खेती विस्तार गर्ने क्रममा पनि लिखुपिके 4ले किबी खेतीमा अलि बढी लागिरहेको देखिन्छ र यसका बजारको हिसाबले भोलि के गर्न सकिन्छ त्यो पनि यहाँको कृषकहरूसँग बसेर हामी व्यवस्थित गर्दै जाने भन्ने गरी शिक्षा, स्वास्थ्य लगायत यातायातको रूपमा र अनि हामीले सँगसँगै अब कृषकहरूको मनोबल बढाउने हिसाबले महिला कृषकहरूलाई पनि अगाडि बढाउने हिसाबले प्रत्येक महिला समूह चाहिँ टोल टोलमा एक एकवटा महिला समूह गठन गर्दै र महिला समूहहरूको आफ्नै करेसा बारीमा करेसा खेती, पेवा खेतीको रूपमा हामीले सञ्चालन गर्दै आएको निरन्तर 2 वर्ष भयो। यो आर्थिक वर्षमा पनि हाम्रो कार्यक्रम जोडिएको छ र हामीले यिनै कार्यक्रमहरू गर्दै आर्थिक वर्ष 80-81 को बजेट हामीले समापन गरिसकेका छौँ। हामी यो वर्षको अन्तमा छौँ। हामीलाई कुनै पनि योजनालाई हामीले बर्खा कुर्नु परेन।
सबै कार्यक्रम हामीले हिउँदमै सक्यौँ। विशेष गरी हाम्रो लिखुपिके गाउँपालिकाले पनि अहिले त्यति धेरै चटारो छ जस्तो लाग्दैन। सबै वडाबाट चाहिँ अहिले यो कार्यक्रमहरू चाहिँ 80-81 को कार्यक्रम चाहिँ सकिएको भन्ने गरी आएको छ र अहिले चाहिँ भुक्तानीको क्रममा पनि कुनै काम नगरिकन भुक्तानी नदिएको र सबै विधि प्रक्रिया मिलेर मात्रै भुक्तानी प्राप्त भएको हुनाले म लिखुपिके गाउँपालिकाको हिसाबले पनि र म कार्यपालिका सदस्यको हिसाबले नै लिखुपिके गाउँपालिकाले यो आर्थिक वर्ष 80-81 को बजेटको सबै भुक्तानी दिइसकेको जस्तो लाग्छ मलाई र केही केही बाँकी भए र त्यो चाहिँ कार्यालय हिसाबले अहिले काम हुँदै गरेको र 25 गतेभित्र सबै काम भइसक्ने गरी म यति विषय राख्न चाहन्छु।
हस्, धन्यवाद सरलाई। हामीले सकेसम्म चाहिँ गरेको भन्नु पऱ्यो होइन, भ्याएसम्म सकेसम्म। अब सबै साथ सपोर्ट हाम्रो वडा अध्यक्षको धेरै राम्रो होस्। वडा अध्यक्ष एकमा सरको अगुवाईमा सबै काम हुन्छ अनि अब उहाँ पछाडि हामी पनि छौँ होइन। अब काम सबै सम्पन्न भइसक्यो, तर अहिले यो बाढी पहिरोको एकदम यसपालि चाहिँ जोखिम हुन्छ जस्तो छ। सबैजना अब जनता अब सबै समुदायहरूले चाहिँ सचेत भएर बस्नुपर्ने अवस्था आएछ। ठाउँ ठाउँमा बाढी पहिरो गएर अलिक क्षति गरिरहेको छ। विकासहरू नि अब भएको कामहरू नि भत्काउने अवस्था नि आएको छ, भत्काइरहेको छ। यस्तै सबै सचेत भएर बस्नु होला भन्ने मेरो पनि आग्रह हो।
अहिले यसरी भएको छ। अब आगामी दिनमा पनि वडालाई अझै हामीलाई यो कामलाई व्यवस्थित गर्न यो ग्राउन्डको यो वालहरूदेखि लिएर हरेक कुराहरू आगामी दिनमा पनि यहाँहरूले सहयोग गरिदिनु हुनेछ। यसलाई चाहिँ अब हामीलाई आवश्यक अनुसार यसमा सहयोग गरेर सहयोग पुर्याइदिनु हुनलाई हामी एकदम अपेक्षा गरिरहेका छौँ यो वडा मार्फत। यो अब लिखुपिके गाउँपालिका वडा नम्बर 4 वडाबाट चाहिँ छुटिएको रकममा हाम्रो जम्मा 3 लाख बजेट छुटिएको हो। त्यसमध्ये 2 लाखको चाहिँ अब यो ग्राउन्ड यो चाहिँ ठेक्का सिस्टमले उताबाट काम गर्नुभएको हो। अनि त्यसमा रहे बाँकी 1 लाख बजेटमा चाहिँ हामीले एसिडीको लागि यहाँ अब एउटा दराज, त्यसपछि कार्पेट अनि टिभी, 32 इन्चको टिभी छ, अनि टेबल, अनि यहाँ किताब राख्ने र्याक, यति काम चाहिँ यहाँ सम्पन्न गरिसक्यौँ हामीले।
यस लिखुपिके गाउँपालिका वार्ड नम्बर 4 स्थित 4 नम्बर टोल तल्लो माझगाउँ लेलेपु माझगाउँ टोल सिँढी निर्माण आयोजना उपभोक्ता समितिको आज सार्वजनिक सुनवाई गर्दैछौँ। यस क्रममा यस टोलमा हामीले अथवा पालिकाबाट विनियोजित 80-81 को बजेटबाट 2 लाख रुपियाँ विनियोजित हो। सो योजनाबाट चाहिँ हामीले बाटोलाई स्तर उन्नति गर्ने क्रममा गोरेटो बाटोमा सिँढी लाउने, सोलिङ गर्ने आदि कामहरू गरिरहेका छौँ र सो काम पनि सम्पन्न भएको छ। यस काम गर्ने दौरानमा चाहिँ अब हाम्रो आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रमको आफ्नो कार्यक्रमको मनसायका साथ अगाडि बढाइरहेको यस कार्यक्रममा चाहिँ हामीले वास्तविक ज्याला अथवा हाम्रो हाजिरा कति भन्दा पनि आफ्नो गाउँ आफै बनाऊ भन्ने हिसाबले केही अब सार्वजनिक भएको छ। त्यो क्रममा गर्दाखेरि चाहिँ अब अन्य टोलहरूतिर चाहिँ अलिकति योभन्दा अलिक बढी हाजिरा पर्न पनि सक्छ र यस टोलमा चाहिँ ढुङ्गा चाहिँ अलिकति टाढादेखि बोकाइ गर्दै ल्याएर चाहिँ काम गर्नु परेको हुनाले यहाँहरूको कामलाई गुणस्तरीय हिसाबमा चाहिँ गइरहेको छ र पनि आफ्नो हाजिरा चाहिँ केही कम पर्न गएको, यसलाई चाहिँ खाजा खर्चको रूपमा सुगार्दै पनि उपभोक्ताहरू आफू चाहिँ ठिक छौँ, हामीलाई त्यतिमा पनि चित्त बुझिराखेको छ भन्ने कुरा गर्नुभएको छ। यसको लागि चाहिँ विशेष यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी यस कार्यक्रमलाई चाहिँ अगाडि बढाउन, बढावा दिनलाई वडा कार्यालयबाट पहल गर्नुहुने वडा समिति, त्यस्तै वडा अध्यक्षज्यू प्रतिनिधिहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र आम उपभोक्ता यसमा काम गर्ने सरोकार राख्ने र आम जनमानसमा पनि विशेष आभारका साथ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँ सबैलाई यस कार्यक्रमलाई चाहिँ सफल रूपमा चाहिँ अगाडि बढेकोमा यहाँहरूलाई धन्यवाद दिँदै म यहाँ
हामीले हाम्रो गाउँ चाहिँ आफै बनाऊँ भन्ने उसमा एउटा खाजा खर्चको रूपमा हाम्रो वडाबाट बजेट हालिदिनु भएको थियो। त्यसमा जम्मा हाम्रो 1,75,000 आउने रकम, त्यसमा खुद आउने रकम चाहिँ खाइ खर्च हाम्रो 7,290 रुपियाँ, छिनोको 2,800 रुपियाँ, हाम्रो अन्य खर्च 9,990 रुपियाँ, छाप 500 रुपियाँ र जम्मा हामी 225 जनाले काम गरेको। त्यसमा 15 जनालाई श्रमदान गरेर जम्मा 240 जना। हाम्रो खाइ खर्च कटाएर बाँकी रकम भनेको 1,54,420 रुपियाँ। त्यो चाहिँ हाम्रो अब 225 जनालाई भागा गर्दाखेरि चाहिँ 686 रुपियाँ दिनको त्यति परेको छ। त्यसमा पनि हामी सबैजनाले हाम्रो गाउँघरको काम भनेर हामी सबैजना कामदारहरू खुसी नै छौँ।
गाउँपालिका वार्ड नम्बर 4 टोल नम्बर 2 टुँडा ठुलढुङ्गा खामदिङ गोरेटो बाटो सिँढी निर्माण शीर्षकमा गाउँपालिकाको आर्थिक वर्ष 2080-81 मा विनियोजित रकमबाट स्वीकृत रकममध्ये वडा नम्बर 4 को यस योजनाको लागि चाहिँ 2 लाख विनियोजित हो, जसमा ठाउँ यसको भूगोल ठाउँ अनुसारले चाहिँ कोही ठाउँमा सिँढी, कोही ठाउँमा चाहिँ सोलिङ गर्ने कामहरू भएको छ, बाटोको स्तरोन्नति गोरेटो बाटोको। र यसमा चाहिँ 350 जति सिँढी बनेका छन्, त्यस्तै गरी सोलिङहरू भएको छ। र यो योजना मध्येमा चारवटा टोल, वार्ड नम्बर 4 का चारवटा टोलका चारवटा गोरेटो बाटो मध्येमा केही क्वान्टिटी हिसाबमा जाने हो भने चाहिँ केही अन्य भन्दा केही बढी छ यसको, र क्वालिटीमा चाहिँ केही हल्का केही ठाउँमा चाहिँ सोलिङको पाटोमा सिँढीमा पनि ढुङ्गा टाढा भयो त्यस्तै खालको र चौडाइहरूमा चाहिँ ठिकै छ, उहाँहरूले गर्ने काम गर्नु नै भएको छ र सहज रूपमा चाहिँ सफल गराउनु भएको छ।
सिँढी गरेर अब बर्खा हिँड्नै नमिल्ने चिप्लो हुन्छ भएको हुनाले सबै वार्ड टोल टोलका जनताहरूको चाहिँ माग अनुसार हामीले टोल टोल टोलै पछि एउटा एउटा गोटे बाटा निर्माणको लागि बजेट 2 लाखको दरले हाल्यौँ। अब यो 2 लाखले सबै पर्याप्त हुँदैन। अब प्रत्येक वर्ष हामीले चाहिँ अब एउटा एउटा टोलको एउटा एउटा बाटो चाहिँ पुरा गर्ने, बस्तीसम्म टोल गाउँ जहाँसम्म मान्छे जनताहरू बसेका छन् त्यहाँसम्म पुग्नको लागि हामीले ओहोरदोहोर गर्नको लागि वडामा आउनको लागि हामी घाटसम्म जानको लागि यो सोलिङ गरेर बाटो सफा होस् र गाउँमा रोग पनि माध्यम पनि हो, गाउँ एउटा सफा सुग्घर बनाउनको लागि पनि हो। तर हामीले त्यो तरिकाले चाहिँ हामीले टोलै पछि 2-2 लाख पैसा हालेका हौँ। अब थोरै रकममा पनि विभाजित जाँदाखेरि 2-2 लाखको दरले टोलै पछि हालेका छौँ र चारवटा टोल छ यो 4 नम्बर वडामा चारवटा टोल छ। चारवटा टोलमा चारैवटा बाटो सिँढी निर्माणको लागि हामीले 2-2 लाख हालेका हौँ। त्यही रकमबाट यहाँका जनताहरू टोलवासी सर्वसाधारण मान्छेहरूले उहाँहरूको बाटो राम्रो गरेर बनाउनु भएको छ। यो बाटो सबैको लाई राम्रो हुने गरी मान्छे बाहिरका मान्छे आउँदा पनि यहाँको मान्छेलाई हिँडडुल गर्नका लागि राम्रो होस् भनेर यो बाटो अति राम्रो बाटो बनाउनु भएको छ, सिँढी सोलिङ गरेर। अब यो अहिले नसकेको अब अर्को वर्ष थप्दै जाने र सबै ठाउँमा चाहिँ पुर्याउने हेतुले हामीले सुरुवात गरेका हौँ। टोलवासी जनताहरूले सबै राम्रै काम गरेको र टोलै पछि भएको कामको हामीले चाहिँ अनुगमन भइरहेको छ। अनुगमन गर्दा हामीले कतिपय अब काहीँ टुटीफुटी गलत भएको कुरालाई चाहिँ सुधार्नको लागि हामीले समय दिएका छौँ। उहाँले सुधार्नुहुन्छ, राम्रो काम गर्नुभएको छ। सदस्यको हैसियतले मैले देखेअनुसारको काम राम्रो गरेका छौँ, गर्न लागेका पनि छौँ, गरेका पनि छौँ। यहाँ पत्रकार अनुगमन सबै भइरहेको छ। उहाँहरूलाई चाहिँ अब कहीँ ढाँटछल गरेर पैसा अब दुरुपयोग भएको छैन, अति राम्रो काम भएको छ।
इस्टामेट अनुसार हामीले गरेका छौँ। र अब कतिपय हामीलाई यो सिँढीहरू निर्माण गर्ने क्रममा चाहिँ अब सिँढीको लागि अलि ठुला ठुला ढुङ्गा चाहिँ अभाव भएको कारणले अब कुनै ठाउँ होला अलि मसिना ढुङ्गाको पनि सिँढी निर्माण भएको छ। अब त्यसमा चाहिँ हामी अब क्षमा प्राप्ति पनि माग्न चाहन्छौँ। अब टाढाबाट बोकेर ल्याउन नसकिने, एकजनाले बोकेर ल्याउन नसकिने खालका सिँढीमा त्यस्ता खालका ढुङ्गा पनि हाल्नुपर्ने हुन्छ। अब पातलो ढुङ्गा हाल्दाखेरि वस्तुहरू हिँड्दाखेरि भाँचिने सम्भावना बढी भएको हुनाले अब बाक्ला ढुङ्गा चाहिने भन्नाले कति ठाउँमा त्यस्तो पनि भएको छ। र यस्तै गरेर हामीले यो बाटो चाहिँ लगभग अब जुन प्राविधिकले दिएको इस्टिमेटसम्म चाहिँ हामीले काम सम्पन्न गरेका छौँ।